पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ। मलाई दिइसकेको दिल तिमीहरूलाई नबेच, मलाई अङ्गालो हालिसक्यो। एकजना मेलिना राई, उहाँ मनपर्छ, अनि अन्जु पन्त, अनि पुरानो पुरानो अरुणा लामा, तारादेवी उहाँहरू, अनि अब यता केटा भन्नुपर्दाखेरि समिन राई, स्वप्निल शर्मा, नारायण गोपाल।
हजुर।
मेरो गीत मेरै प्रतिबिम्ब होइन। मैले अस्ति नै गीत गाउँदै थिएँ, अनि गीत गाउँदा गाउँदै एउटा दाइले मलाई भाइ राम्रो गायो भनेर यसरी हात मिलाउने बहानाले मलाई 500 रुपियाँ दिनुभएको थियो क्या। त्यो मलाई एकदम याद। परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख।
क्षेत्रमा।
हजुर, सपोर्ट गर्नुहुन्छ, नगर पनि भन्नुहुन्न, गरिरहेछु। म्युजिक क्षेत्रमा उतार चढावहरू आइरहन्छन्, अब कति ठाउँ नराम्रो पनि गाइन्छ, अब घाँटी भनेको जहिले एउटै नाच हुँदैन।
हजुर।
तिम्रो नयनमा डुब्ने मन छ। Love of my life, you hurt me, you broken my heart and now desert me.
नमस्कार दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ प्रयास नेपाल टिभी। म सम्झना राई। सदा चाहिँ आज पनि प्रयास नेपाल टिभीमा एउटा यस्तो चाहिँ ट्यालेन्ट सो गर्न लागिरहेको छु र एकदमै एकदम प्रतिभाशाली एकजना भाइ हुनुहुन्छ करण सुन्दास। साँच्चै भन्यो भने काकरभिट्टामा यस्तो स्वर, मिठो स्वरको धनी आज करण सुन्दाससँग भेट भएको छ र उहाँको प्रतिभा अब हामी चाहिँ उहाँसँगै परिचय गरेर तपाईँहरूलाई सुनाउनेछौँ। नमस्ते, तपाईँको घरै काकरभिट्टा हो कि?
नमस्कार। घर चाहिँ मेरो तल पाल्या हो, यता म्युजिक स्कुलमा चाहिँ सिक्छु म काकरभिट्टामा।
हजुर। कति साल भयो तपाईँ काकरभिट्टाको म्युजिक स्कुलमा सिक्न थाल्नुभएको?
मैले सिक्न थालेको त तपाईँको 2 वर्ष जति चाहिँ सिक्यो लगातार, त्यसपछि अनि अब ग्याप भयो, अहिले छैन सिकेको।
हजुर। यी म्युजिक क्षेत्रमै आबद्ध हुनुपर्छ है भन्ने खालको चाहिँ एक किसिमको कसरी चाहिँ तपाईँलाई हुन्छ नि इच्छा जागेर आयो, अर्थात् अन्य पनि त बन्न सकिन्छ होइन, फेरि तपाईँहरू त एक त टिनेजर्स।
हजुर, अब सानैदेखि गीत गाइने, सानैदेखि गीत गाउने भएकोले अब सङ्गतहरू पनि अब त्यस्तै म्युजिसियनहरूसँगै लाग्यो।
हजुर।
अब म्युजिसियनहरूसँगै लाग्दाखेरि अब अरूको देखेर पनि अब आफूलाई पनि गाउन मन लाग्ने, गर्दा गर्दै अब लाग्यो, अब लागेपछि अब यसमै केही हुन्छ भन्ने आशा बोकेर अगाडि बढिरहेको छु।
पक्कै पनि अब चाहिँ हामी ढिला नगरिकन सबैभन्दा पहिला है एउटा गीत सुनाउन त तपाईँको मिठो आवाजबाट।
हुन्छ। परदेशमा पराको देशमा नि हो निदार फिर्ने मसिन, मेहनत गर पसिना बहा, यो धरती बाँझो छैन। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ। शान्तिको गुण सानो देशमै बनाऊ। धनी त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गार शान्ति वैभव देशमै फुल्छ। निधार हुन्छ चाडबाडमा टिका हुन्न, थकेसी निदाउने त्यो काखै हुन्न। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण। धन्यवाद।
वाउ, एकदमै राम्रो गीत गाइसक्नु भएको छ। पक्कै पनि सङ्गीतमा आबद्ध भइसकेपछि चाहिँ करणजी तपाईँले चाहिँ होइन के चाहिँ गुमाएँ जस्तो लाग्यो अनि के चाहिँ पाएँ जस्तो लागिरहेछ अहिलेसम्म?
सङ्गीतमा आबद्ध भएपछि, सङ्गीतमा भनेपछि यसमा भिजेपछि चाहिँ एउटा बेग्लै किसिमको आनन्द चाहिँ छ। अथवा अरू कुराको टेन्सनहरू हुँदैन।
हजुर,
अब गुमाउनु त मैले केही गुमाएको छैन, पाउनु चाहिँ धेरै पाइसकेँ।
धेरै पाउनु भएको छ। जस्तै इक्जाम्पलको लागि?
इक्जाम्पलको लागि जस्तै खुसी, अब आफ्नै एउटा आफ्नो खुसी, यसमा लागेको आनन्द, त्यही।
हजुर, आजसम्म तपाईँले कुनै हुन्छ नि जस्तै नेपाल आइडल the भोइसमा अडिसन लिनु भएन?
छैन, मैले दिएको छैन। फर्स्टचोटि चाहिँ म गएको थिएँ एकपल्ट, तर अब त्यो 2-3 वर्ष अगाडि त्यो सिकेको पनि थिएन।
हजुर
त्यसपछि अनि अब आफूलाई फिल भयो कि सकिँदैन, अहिले सिक्नुपर्छ भन्ने फिल भएपछि अनि फेरि म सिकेँ।
हजुर,
अब जाने विचार गर्दैछु।
अब चाहिँ पक्कै पनि जानुहुन्छ नेक्स्ट एपिसोडमा है।
हजुर,
के अनि तपाईँलाई चाहिँ अहिले फ्यामिलीबाट के कतिको सपोर्टहरू मिलिरहेको छ यो क्षेत्रमा आबद्ध हुनको लागि
फ्यामिलीबाट सपोर्टै छ। अब त्यस्तो अब गर पनि भन्नु हुँदैन, नगर पनि भन्नु हुँदैन, अब आफ्नो खुसी गर भन्नुहुन्छ।
है? सिचुएसनहरू ठिकै छ होला नि है?
हजुर,
कतिको त एकदमै मुस्किल पनि हुन्छ र तपाईँले अहिलेसम्म म्युजिक क्षेत्रमा लागे पश्चातको स्ट्रगलका कुरा केही छन्?
स्ट्रगल त भन्नुपर्दाखेरि अब पहिलेदेखि अब गाउन पाइँदैन थियो, गयो गाउन दिनु न भन्नु पर्थ्यो।
हजुर हजुर
साथीहरू चिन्दै गए, अब लिङ्कहरू बढ्दै गयो, दाईहरूसँग सिक्दै गएँ, हाम्रो काँकरभिट्टाकै दाईहरूसँग सिक्दै गएँ।
हजुर
दाईहरूले अगाडि बढाउनु भयो बिस्तारै बिस्तारै, र बिस्तारै ठाउँ पनि पाइँदैछ।
हजुर, कुनै ब्यान्डहरूबाट पनि अहिले?
हजुर, ब्यान्डमा छु अहिले, हाम्रो विश्वचन्द्र ग्यालोज ब्यान्डमा आबद्ध छौँ हामी।
हजुर
हाम्रो गिगहरू भइरहेको हुन्छ हप्तामा 3-4 चोटि।
हजुर, के भनेपछि अहिलेसम्मै तपाईँलाई चाहिँ अहिलेसम्मको होइन सबैभन्दा नबिर्सन सक्ने पल कुनै छ भने सेयर गरिदिनुहोस् न।
नबिर्सन सक्ने पल त्यस्तो त खै मलाई झटक्कै याद चाहिँ आएन।
भनेपछि म्युजिक क्षेत्रमा आबद्ध हुँदा चाहिँ के भन्छ लाइफ अलिकति सेन्सिटिभ टाइपको हुन्छ भन्छ नि, यो साँच्चै हो?
सेन्सिटिभ भन्दाखेरि पनि त्यस्तो पनि हो। यसमा लागेपछि चाहिँ जस नराम्रो बाटोतिर लाग्न पाइँदैन, त्यसबाट बचिन्छ।
हजुर,
र मान्छेलाई केही टेन्सन भयो भने पनि त्यो अब एकछिन बसेर आनन्दले एक्लै बसेर बजायो, त्यो एकछिन त दुःखहरू बिर्सिन सकिन्छ।
अब कि फेरि पनि ढिला नगरी तपाईँको सुमधुर आवाजमा एउटा गीत सुनाइदिनुहोस् त हाम्रो दर्शक महानुभावहरूलाई।
हुन्छ, एउटा नेपाली। मलाई दिइसकेको दिल तिमीहरूलाई नबेच, मलाई अङ्गालो हालिसक्यो, अरूलाई अङ्गालो नहाल। जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ, तिम्रो मिलनको आँसुमा ध्यानले सताउँछ। जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ, तिम्रो मिलनको आँसुमा ध्यानले सताउँछ। धन्यवाद।
अब के पप पनि गाउनु हुँदो रहेछ है। तपाईँलाई चाहिँ जस्तै यो सङ्गीत क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ र त्यही अनुसार म तपाईँलाई सोध्न चाहन्छु, जस्तै अहिलेसम्म नै तपाईँलाई चाहिँ एकदमै तपाईँको बेस्ट होइन तपाईँलाई मनपर्ने जेन्ट्स र लेडिजमा चाहिँ कुन चाहिँ सिङ्गर हुनुहुन्छ?
मन पराउनु त अब सबै हुनुहुन्छ।
हजुर।
फर्स्टमा त अब सबैको नाम लिन्छु म। अब मनपर्ने एकजना अब मेलिना राई, उहाँ मनपर्छ, अनि अन्जु पन्थ, अनि पुरानो पुरानो अरुणा लामा, तारादेवी उहाँहरू, अनि अब यता केटा भन्नुपर्दाखेरि सबिन राई,
हजुर, सबिन राई। हजुर,
स्वप्निल शर्मा the shadows ब्यान्डको, अनि नारायण गोपाल, सब फेभरेट नै हुनुहुन्छ। सुनिरहनु
भनेपछि नारायण गोपालको आवाजमा रहेको एउटा गीत सुनाउन त।
एउटा गीत चाहिँ म घरमा प्र्याक्टिस गरिरहन्छु। मेरो गीत मेरै प्रतिबिम्ब होइन, मेरो गीत मेरै प्रतिबिम्ब होइन, जो टुटी जाने होइन, जो टुटी जाने होइन, म जस्तो दुई दिनको पाउन होइन, मेरो गीत मेरै प्रतिबिम्ब होइन। केही गुनगुनाउँछु धेरै शान्ति पाउँछु, यही शान्ति बाँड्न यहाँ गीत सुनाउँछु, म ल्याउँछु सागरबाट अन्जुलीमा पानी, एक एक बुन्दले सबको प्यास मेट्न खोज्छु, सबैलाई रिझाउने मेरो गीत होइन, तिमीले नसुन्दैमा गीत मर्ने होइन, म जस्तो दुई दिनको पाउन होइन।
अघि नारायण गोपालको स्वरमा रहेको एकदम मिठो आवाजमा तपाईँले सुनाइसक्नु भएको छ होइन। अनि करणजी, तपाईँको चाहिँ स्टडी लेभल चाहिँ कहाँसम्म पुऱ्याउनु भयो?
हजुर,
तपाईँको पढाइ लेभल चाहिँ कहाँसम्म पुऱ्याउनु भयो?
ए मैले एसएलसीसम्म दिएँ,
त्यसपछि उता चाहिँ किन रोक्नुभयो?
त्यसपछि उता अब यता म्युजिकतिर लाग्न थालेँ, अनि पढाइ पनि अब त्यस्तो राम्रो हुन गएन।
हजुर,
अब यतै हुन्थेँ, क्लासतिरै हुन्थेँ, म्युजिक क्लासतिरै हुन्थेँ दिनभरि, त्यतातिर ध्यानै गएन। त्यसपछि बिस्तारै बिस्तारै हुँदैन होला मबाट भनेर मैले छोडिदिएँ।
ओके। अनि अब तपाईँलाई चाहिँ फ्युचरमा पक्कै पनि यही म्युजिक क्षेत्रमै केही गर्छु भन्ने चाहिँ एम छ है?
हजुर,
त्यो बाहेक अरू चाहिँ केही छैन?
त्यही हो। अब पहिले पहिले त सानोमा अब फुटबल खेल्छु भन्ने सोचेको थिएँ, बिस्तारै बिस्तारै अब म्युजिकमा लागेँ। म्युजिक पछि अब म्युजिकमै यसमै के गर्छु भन्ने चाहिँ सोच छ। अब हेरौँ, अब केही उपाय लाग्यो भने त अरू चिज पनि गर्नै पर्यो।
हजुर, तपाईँले ब्यान्डमा हिँडिराख्दाखेरि तपाईँलाई कस्तो खालको कमेन्ट्सहरू आउँछ? जस्तै जुन तपाईँको प्रतिभाहरू देखेपछि सुनेपछि को जुन हुन्छ नि, कस्तो खालको कमेन्ट्सहरू आउँछ?
हजुर, एकदम एकदम राम्रो राम्रो गर्नुहुन्छ। मलाई अघि तपाईँले भन्नुभएको त्यो एउटा बिर्सिनै नसक्ने कुरा मलाई याद आयो अहिले।
हजुर,
मैले अस्ति नै गीत गाउँदै थिएँ, अनि गीत गाउँदा गाउँदै एउटा दाइले मलाई भाइ राम्रो गायो भने यसरी हात मिलाउने बहानाले मलाई 500 रुपियाँ दिनुभएको थियो क्या। त्यो मलाई एकदम यादगार छ।
ए हजुर, भनेपछि पब्लिक नगरिकन उहाँले तपाईँलाई?
पब्लिक नगरिकन दाइले हात मिलाएको जस्तो गर्नुभयो, त्यो दिनुभएको थियो क्या।
हजुर
म पछि यस्तो हेर्छु त पैसा, अनि म कस्तो आफ्नै खुसी लाग्यो क्या, दाइले त्यस्तो गर्नुभएछ, मन पराउनु भएछ।
हजुर, भनेपछि अरू पनि पब्लिकबाट कस्तो खालको रेस्पोन्सहरू आइरहेको छ?
अरूतिर पनि राम्रै सबैले माया गर्नुहुन्छ, सबैले सपोर्ट गरिराख्नु भएको छ, अब राम्रै छ गर्दै गर भन्नुहुन्छ।
भनेपछि त्यस्तो अहिलेसम्म तपाईँको लाइफमा त्यस्तो जुनै बिर्सन नसक्ने पल त तपाईँले बताउनु भयो होइन।
हजुर, त्यो दाइको मलाई बेसी
अनि सबैभन्दा धेरै खुसीको पल पनि छ त्यस्तो कुनै?
खुसीको पल, अब पलहरू त धेरै मलाई एक्ज्याक्टली अहिले चाहिँ याद आएन।
कि अब फेरि हामी ढिला नगरिकन तपाईँको आवाजमा एउटा गीत सुनाउन त।
एउटा कुन सुनाइदिनु।
परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक, उड्न नदेऊ आकाशको चरी जस्तै मलाई, बाँधेर राख तिम्रै मुटुमा, त्यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, त्यो त तिम्रै सहारा हो।
कि एकदमै राम्रो गाउनुभएको छ है।
धन्यवाद।
कि अनि जस्तै तपाईँको मम्मी बाबा चाहिँ यति बेला कहाँ हुनुहुन्छ, घरमै हुनुहुन्छ?
घरमै हुनुहुन्छ, घरमै हुनुहुन्छ मम्मी बाबा।
भनेपछि आमा बाबाको फुल सपोर्ट छ तपाईँलाई सङ्गीत क्षेत्रमा।
हजुर हजुर, सपोर्ट गर्नुहुन्छ, नगर पनि भन्नुहुन्न, गरिरहेको छु।
भनेपछि यो म्युजिक क्षेत्रमा यो सिङ्गिङ गर्दा गर्दै होइन तपाईँले चाहिँ अहिलेसम्म कतिपय हुन्छ नि त उतार चढावहरू आएका होलान्।
हजुर, म्युजिक क्षेत्रमा उतार चढावहरू आइरहन्छन्। अब कति ठाउँ नराम्रो पनि गाइन्छ, अब घाँटी भनेको जहिले एउटै नाच हुँदैन, त्यो खण्डमा अब कति नराम्रो पनि सुन्नुपर्छ मान्छेहरूको, ए जस्तो गायो भन्ने सुन्नुपर्छ, कति ठाउँमा अब राम्रो भयो पनि भन्नुपर्छ।
हजुर हजुर। भोलिको दिनमा आफै म पनि मेरो एल्बमहरू निकाल्छु भन्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
त्यो त छु, गीत पनि लेखेको छु मैले एक दुईवटा,
पक्कै पनि तपाईँको गीत तपाईँले आफैले लेख्नु भएको सुन्न मिल्छ?
हुन्छ मैले यो सुनाइदिन्छु एउटा, यो चाहिँ एकदम फेभरेट सङ मेरो, मैले आफै लेखेको।
तपाईँलाई एकदमै मनपर्ने सङ
अलिकति सुनाइदिन्छु। तिम्रो नयनमा डुब्ने मन छ, तिम्रो मुस्कानमा रमाउने मन छ, तिमीलाई आफ्नो बनाई, तिमीलाई मनमा सजाई, आँखाको नानी बनाई, सधैँभरि तिम्रै हुने मन छ। धन्यवाद।
तपाईँको आफ्नै शब्द तपाईँको आफ्नै सङ्गीतमा रहेछ है, एकदमै राम्रो छ।
हजुर,
र करण सुन्दासजी हुनुहुन्छ दर्शक महानुभावहरू हामीसँग, र उहाँको प्रतिभा तपाईँहरूलाई के कस्तो लाग्छ पक्कै पनि कमेन्ट गर्न नभुल्नुहोला र यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र आगामी आउने दिनमा पनि हामी फलोअपको लागि करण सुन्दासजीसँगको आगामी आउने पनि नेक्स्ट फेरि उहाँको आवाजमा रहेको धेरै धेरै गीत सङ्गीतहरू हामी लिएर आउने नै छौँ। अब हामी कार्यक्रमको अन्तिममा आइसकेको छौँ। करणजी केही भन्नु छ?
धन्यवाद दिदीलाई। अब मैले अहिलेसम्म जस्तो इन्टरभ्यू पनि दिएको थिइनँ, दिदीले फर्स्ट टाइम मैले लाइफमा अनुभव गरेको चिज दिदीसँग धेरै धेरै धन्यवाद। र हजुरहरूको च्यानललाई पनि सब्सक्राइब गर्छु म, सबैजनाले सब्सक्राइब गरिदिनु होला।
के अनि हाम्रो दर्शक महानुभावले हेरिरहनु भएको छ तपाईँलाई है, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब यस्तै म्युजिकमा म लागिरहेको छु, सपोर्ट गरिदिनु होला म्युजिसियनलाई, माया गरिदिनु, म्युजिकलाई मन पराइदिनु। अनि मेरो युट्युब च्यानल पनि छ, सो सबैले चेक गरिदिनु होला,
हजुर, नाम भनिदिनुहोस् न तपाईँको युट्युब च्यानल,
करण सुन्दास अफिसियल।
उहाँको अफिसियल च्यानल है।
हजुर,
पक्कै पनि दर्शक महानुभावहरू हाम्रो करण सुन्दासजीको यस्तै मिठो मिठो प्रतिभाहरू हेर्न चाहनुहुन्छ भने उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। साथै नयाँ नयाँ खोज र नयाँ नयाँ प्रतिभा र साथै समसामयिक विषयलाई हेर्न चाहनुहुन्छ भने मेरो च्यानल प्रयास नेपाल टिभीलाई पनि सब्सक्राइब गरिदिनु होला। र अन्त्यमा फेरि कुनै एउटा मिठो गीत गाउन चाहनुहुन्छ?
अब गीत त गाइदिइहाल्छु नि।
सम्झिन मुटु फेर्न पाए हुन्थ्यो, सम्झिने मुटु फेर्न पाए हुन्थ्यो, दुखी रहने मन फेर्न पाए हुन्थ्यो। रातमा मिठा सपनाहरू आँखा भरि आउँथ्यो जिस्केर ती सपनाहरू टुटी जान्थ्यो।